नमस्कार, यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास युकेजीको लर्न विथ फन साइन्स किताब पढ्न गइरहेका छौँ। हाम्रो पहिलो च्याप्टर या टपिक रहेको छ बडी पार्ट्स। बडी पार्ट्स भनेको के हो भाइ बहिनीहरूलाई थाहा छ कि छैन? बडी पार्ट्स भनेको हाम्रो शरीरको अङ्गहरू हो, जस्तो कि हाम्रो कपाल, आँखा, नाक, मुख, हात, खुट्टा, जिब्रो हरेक कुराहरू पर्छ। र हाम्रो यहाँ चित्रमा पनि देखाएको छ, यहाँ देखाएको सबै पार्टहरू हाम्रो बडी पार्ट्समा पर्छ। यो भनेको हाम्रो शरीरको अङ्गहरू हो। जस्तो कि हाम्रो यहाँ पहिलो चित्रमा देखाएको छ नि यो सेतो भाग, यो सेतो भागलाई के भन्छ भाइ बहिनीहरूलाई थाहा छ कि छैन? यसलाई हामी टिथ भन्छौँ। अर्को दोस्रो चित्र हेर है, दोस्रो चित्र के हो? यो हो हाम्रो थम। थम भनेको बुढी औँला। मैले यहाँ जे जे देखाउँछु चित्रमा भाइ बहिनीहरूले आफ्नो शरीरमा कहाँ कहाँ छ पहिला हेर्ने, चित्र कस्तो छ अनि आफूले पत्ता लगाउने है। यस्तो गर्यो भने छिट्टो याद आउँछ। अब अर्को चित्रमा जाउँ। अर्को चित्र यहाँ के देखाएको छ? हाम्रो यो नोज भयो। अर्को आई, यसलाई आँखा पनि भन्छ। अब यहाँ हेर है, यसलाई पाम भन्छ। कतिजना कन्फ्युज होला यसलाई ह्यान्ड भन्ने कि पाम भन्ने कि फिङ्गर भन्ने भनेर। ह्यान्ड भनेको यो हात, पुरै हातलाई ह्यान्ड भन्छ, अनि यो औँलाहरूलाई फिङ्गर्स भन्छ, र यो हातको यो बिचको भाग छ नि, यो देखाएको छ नि, यस्तो देखायो भने यसलाई पाम भन्ने है। अर्को लेग, लेग भनेको खुट्टा। अर्को फुट, फुट भनेको हाम्रो पैताला। हाम्रो चित्रमा देखाएअनुसार भाइ बहिनीहरूले सबै कुरा हेर्दै जाने है, अनि त्यसपछि बल्ल आफूले जानिन्छ आफ्नो शरीरमा के के छ सबै कुरा त पत्ता लगाउनु पर्यो नि है। ल यहाँ हेर है, यो hair, eye, nose, mouth, shoulder, arm, hand, hip, stomach, ankle, toe, foot, knee, leg, finger, chest, neck, face, ear, head सबै हाम्रो बडी पार्ट्समा पर्छ। यसको बारेमा हामी अब डिटेल पढ्छौँ है, राम्रोसँग नेपालीमा के भन्छ र यसको स्पेलिङहरू हरेक कुरा पढ्ने। भाइ बहिनीहरूले मैले पढाउँदाखेरि आफ्नो बडी पार्ट्स हेर्ने, आफ्नो कहाँ छ पोइन्ट आउट गर्दै पढ्दै गर्ने, त्यस्तो गर्यो भने सजिलो हुन्छ, पछि गएर क्वेसनहरू गर्ने बेलामा कन्फ्युजन कम हुन्छ। ल अब हामी यहाँ हेरौँ है, हाम्रो यो एउटा भाइको चित्र देखाएको छ। तिमीहरू जस्तै सानो सानो भाइ बहिनीहरू छौ नि, त्यस्तै सानो भाइ हो है यो। यहाँ उसको बडी पार्ट्समा के के छ त्यो हामी यहाँ पढ्छौँ। तिमीहरू पनि आफ्नो बडी पार्ट्स पोइन्ट आउट गर्ने, मैले यहाँ पोइन्ट आउट गर्दै देखाउँछु, तिमीहरू आफ्नो पोइन्ट आउट गर्ने है। ल फरहेड, फरहेड भनेको निधार। निधार भनेपछि के याद गर्ने? दसैँमा बाबा मम्मी दाई दिदी हजुरबुवा हजुरआमाले टिका लगाइदिइसिन्छ नि, हो त्यो चाहिँ फरहेड। फरहेड भनेको निधार हो। FOREHEAD forehead. Forehead भनेको निधार। निधारमा के लगाउने? टिका लगाउने। अर्को इयर, इयर भनेको कान हो। अनि भाइ बहिनीहरू इयर भनेको थाहा छ नि, कान। कानमा के लगाउँछ भाइ बहिनीहरू? कतिजनाले कानमा मुन्द्रा लगाएको छ होला है, हो त्यो भनेको इयर हो। इयर भनेको कान हो। EAR ear, ear भनेको कान। चिक, CHEEK चिक। चिक भनेको गाला। गाला भाइ बहिनीहरूले कतिजनालाई भाइ बहिनीहरूलाई ठुलो मान्छे सानो मान्छेले पनि माया गर्छ नि गालामा है, हो त्यो भनेपछि गाला याद गर्ने, गालामा के गर्छ? माया गर्छन् नि है, हो चिक। अर्को चिकको स्पेलिङ पढौँ है, CHEEK चिक। चिक भनेको गाला। अर्को माउथ, माउथ भनेको मुख। माउथ भनेको के हो? माउथ भनेको मुख हो। MOUTH mouth, mouth भनेको मुख।
अब यहाँ हेर है, यो हाम्रो भाइको मुख, यो मुख केमा युज गर्छ? मुख चाहिँ हामी बोल्न पनि मुख युज गर्छौँ, खान पनि मुख युज गर्छौँ है। माउथको धेरै कामहरू छ नि, सबै बडी पार्टको आफ्नो काम हुन्छ। त्यस्तै माउथको काम भनेको खाने, बोल्ने छ नि। भाइ बहिनीहरू कति मिठो बोल्छ नि है माउथबाट हो। अर्को सोल्डर। सोल्डर भनेको हाम्रो काँध हो। SSOULDER shoulder. Shoulder भनेको काँध। भाइ बहिनीहरूको काँध कहाँ छ हेर्ने है आफूहरूले। मैले चित्रमा पोइन्ट आउट गरेको देखाएको छु, त्यस्तै गरी तिमीहरू पनि आफ्नो शरीरमा पोइन्ट आउट गर्दै हेर्ने। अर्को इल्बो। इल्बो भनेको हाम्रो कुइनो। ELBOW elbow. Elbow भनेको कुइनो। अर्को न्याभेल। न्याभेल भनेको नाइटो भन्छ है। NAVEL navel. Navel भनेको नाइटो। नाइटो कहाँ छ? यहाँ हेर त, तिमीहरूको आफ्नो पेटभन्दा अलि तलपट्टि एउटा सानो गोलो गोलो भाग छ नि, त्यसलाई न्याभेल भन्छ। अर्को ह्यान्ड। ह्यान्ड भनेको हाम्रो हात हो। HAND hand. Hand भनेको हात। भाइ बहिनीहरूको आफ्नो हात दुईटा छन् नि, ख्याल गरेर हेर है। फिङ्गर्स। फिङ्गर्स भनेको औँला। भाइ बहिनीहरूले हात अगाडि गर्ने अनि आफ्नो फिङ्गर्सहरू हेर्ने, कतिवटा फिङ्गर्स छन् काउन्ट पनि गर्ने। हामी पनि यहाँ काउन्ट गरेर हेऱ्यौँ है त। 1 2 3 4 5 6 7 8 9 10। हाम्रो टोटल 10वटा फिङ्गर हुन्छ। ल भाइ बहिनीहरू हेऱ्यौ नि है। अब अर्को पढौँ। नि। नि भनेको घुँडा। KNEE नि। नि भनेको घुँडा। अर्को फुट। फुट भनेको पैताला। कतिजना कन्फ्युजन हुन्छ फुट र लेगमा। लेग भनेको माथिल्लो भाग हुन्छ, फुट भनेको यो हाम्रो खुट्टाका औँलाहरूसँग जोडिएको यो भाग छ नि, यताको यो भागलाई फुट भन्ने। फुट भनेको पैताला। FOOT foot. Head. Head भनेको टाउको। भाइ बहिनीहरूको यो आँखा, नाक, मुख र यो कपालहरू जुन भागको यो सबै भाग छ नि, यसलाई चाहिँ हामी टाउको भन्छ हैन। यो कपाल हो, यसलाई हेयर भन्छ र यो सब पार्टलाई हेड भन्छ। अर्को I. I भनेको आँखा। आँखामा के लगाउँछ भाइहरूले? राम्रो देखिन भाइ बहिनीहरूले चस्मा पनि लगाउने गर्छ हो। चस्मा लगाउने ठाउँ या केमा लगाउँछ? हाम्रो कानमा अड्काउँछौँ चस्मा, त्यसलाई इयर भन्छ। र केमा हाम्रो त्यो के सिसाहरू कहाँनिर पर्छ? हाम्रो आँखामा। चस्मा कहाँ पर्छ? आँखामा पर्छ। त्यो भनेको आई हो। कालो चस्मा आँखैमा मेरो भन्ने गीत सुनेको छ नि, कालो चस्मा कहाँ लगाएको छ? आँखामा लगाएको छ। आँखा भनेको आई। अर्को नोज। नोज भनेको नाक। नाक हाम्रो कहाँ हुन्छ? दुईटा आँखाको बिचमा र मुखभन्दा माथिल्लो भागमा यो चुच्चो चुच्चो परेको भागलाई नोज भन्छ। अर्को चिन। चिन भनेको हाम्रो चिउडी। यो चिउडी कहाँ छ? हाम्रो यो मुखभन्दा ठ्याक्क तलतिरपट्टि छ नि, यो सेप भएको ठाउँ, यसलाई चाहिँ हामी चिउडी चिन भन्छौँ। CHIN चिन। चिन भनेको चिउडी। नेक। नेक भनेको घाँटी। NECK नेक। नेक भनेको घाँटी। भाइ बहिनीहरूले घाँटीमा माला लगाउँछ नि हो, अनि जाडोमा त मफलर पनि लाउँछ होला नि है। भाइ बहिनीहरू कति ज्ञानी छ, अनि अहिले त मफलरहरू पनि लगाउँछ, कति ज्ञानी हुन्छ हो, त्यसलाई नेक भन्छ। अर्को छ चेस्ट। चेस्ट भनेको छाती। CHEST chest. Chest भनेको छाती। आर्म। आर्म भनेको पाखुरा। ARM arm. Arm भनेको पाखुरा। अर्को स्टोम्याक। स्टोम्याक भनेको पेट। STOMACH stomach. Stomach भनेको पेट। हाम्रो पेट कहाँ छ? यहाँ हाम्रो ठ्याक्क अघि हामीले हेरेको थियौँ नि नाइटो, त्यो नाइटो भएको यो माथिल्लो भागहरू छ नि, यो सबै हाम्रो स्टोम्याक हो। हामीले खाना खाएपछि हाम्रो खाना कहाँ जान्छ? स्टोम्याकमा जान्छ नि है।
अर्को रिस्ट, रिस्ट भनेको नाडी। भाइ बहिनीहरूले हातमा घडी कतिजनाले लगाउँछ, उनीहरूले घडी लगाउने ठाउँ यो के हो? रिस्ट भन्छ यसलाई है। यहाँ तिमीहरूको यो औँलाभन्दा अझै माथि र यो हातको ठ्याक्क तलतिरपट्टि के छ, यो जोडिने ठाउँ छ नि, यसलाई रिस्ट भन्छ। अर्को थम्ब, थम्ब भनेको के हो? थम्ब भनेको हाम्रो हातको यो बुढी औँला छ नि, हो यसलाई थम्ब भन्ने। यहाँ थम्ब कहाँ कहाँ यहाँ हेर त, यो पहिलो यो चित्र देखाएको छ नि, यो चाहिँ हाम्रो थम्ब हो। यो थाई, थाई भनेको फिला। हाम्रो पेटहरूभन्दा तलतिरपट्टिको यो भाग छ, यो भागलाई हामी थाई भन्छौँ। थाई भनेको फिला। पहिला हामी थम्बको स्पेलिङ पढौँ अनि थाईको पढौँ है त। THUMB thumb, thumb भनेको हातको बुढी औँला। थाई, THIGH thigh, thigh भनेको फिला। अर्को लेग, लेग भनेको हाम्रो खुट्टा भन्छ। यो थाईभन्दा तल्लो भाग र फुटभन्दा माथिल्लो भागको यो बिचको भागलाई लेग भन्छ। LEG leg. अर्को एङ्कल, एङ्कल भनेको हाम्रो खुट्टा र यो फुट जोड्ने यो भाग छ नि, यहाँनिर हाम्रो हड्डी पनि हुन्छ है। यो भाग हामीले छाम्यो भने पत्ता लगाउन सक्छौँ। यो भागलाई हामी एङ्कल भन्छौँ। टो, टो भनेको हाम्रो खुट्टाको बुढी औँला हो। TOE toe, टो भनेको खुट्टाको बुढी औँला। ल भाइ बहिनीहरूले बुझ्यौ कि बुझेनौ? बुझेको छैन भने फेरि म रिपिट गर्छु यहाँ तलपट्टि लेखेको सबै कुराहरू तिमीहरूले फेरि हेर्ने राम्रोसँग अनि आफ्नो बडी पार्टहरूमा सबै कुराहरू पोइन्ट आउट गर्दै आफ्नो बडी पार्ट कम्पेयर गर्ने है। बडी पार्टहरू हेर्दै जाने। हेड, हेड भनेको टाउको, हाम्रो हेड भनेको यो टाउको। फरहेड, फरहेड भनेको निधार। नोज, नोज भनेको नाक, नाक भनेको दुईटा आँखाको बिचमा र मुखभन्दा माथिको चुच्चो भाग नाक हो। माउथ, माउथ भनेको मुख। नेक, नेक भनेको घाँटी। सोल्डर, सोल्डर भनेको काँध। चेस्ट, चेस्ट भनेको छाती। इल्बो, इल्बो भनेको कुइनो। नेभेल, नेभेल भनेको नाइटो। ह्यान्ड, ह्यान्ड भनेको हात। थम्ब, थम्ब भनेको बुढी औँला। लेग, लेग भनेको खुट्टा। फुट, फुट भनेको पैताला। टो, टो भनेको खुट्टाको बुढी औँला। एङ्कल, एङ्कल भनेको खुट्टाको जोर्नी। नी, नी भनेको घुँडा। थाई, थाई भनेको फिला। फिङ्गर्स, फिङ्गर्स भनेको हातका औँलाहरू देखाएको छन्, यिनलाई फिङ्गर्स भन्ने। रिस्ट, रिस्ट भनेको नाडी। स्टोम्याक, स्टोम्याक भनेको पेट। आर्म, आर्म भनेको हाम्रो यो पाखुरा। चिन, चिन भनेको चिउडी। चिक, चिक भनेको गाला। इयर, इयर भनेको हाम्रो कान। I, I भनेको हाम्रो आँखा। यिनीहरू सबै हाम्रो बडी पार्टहरू हो। हाम्रो शरीरका सबै अङ्गहरू हामीले यहाँ बाहिर देखिएका कुराहरू पढ्यौँ। योभन्दा बाहिरी पनि छन्, जस्तो हाम्रो टिथ, टङ, हाम्रो मुखमा हुन्छ नि सेतो भागलाई टिथ, त्योभन्दा भित्रको यो छाल, यो मासु जस्तो भाग छ नि, यो बोल्दाखेरि यो युज हुन्छ नि, हो त्यो भनेको हाम्रो टङ। त्यस्तै गरी अरूहरू पनि छन्। हामी अब अर्को पढौँ है त। ल, अब भाइ बहिनीहरूले अहिले मैले पढाउँदाखेरि राम्रोसँग हेऱ्यो कि हेरेन, बुझ्यो कि बुझेन? यति नबुझिकन यो कम्प्लिट गर्न सकिन्न है, त्यही भएर बुझेको छैन भने फेरि रिपिट गरेर हेर्ने अनि आफ्नो बडी पार्टसँग कम्पेयर गर्ने अनि लेख्ने है। मैले यहाँ भर फिल गरिदिन्छु, सबै लेखिदिन्छु, तर भाइ बहिनीहरू तिमीहरूले नहेरिकन पहिला आफै ट्राई गर्ने, आएन भने बल्ल मेरो एन्सर हेर्ने है। ल, यो पहिलो चित्र के हो? पहिलो चित्र हाम्रो आँखा हो। आँखा कहाँ हुन्छ? हाम्रो नाकभन्दा माथिपट्टि दुईटा आँखा छन् नि, हो यिनी नाकभन्दा माथिपट्टि हुन्छ। इयर, इयर कता हुन्छ? हाम्रो यो दोस्रो चित्र इयर हो नि, यो इयर चाहिँ हाम्रो आँखाभन्दा साइड साइडमा दुईटा कान छ, यो कान हामी इयर भन्छौँ। अनि नोज, नोज भनेको यो मुखभन्दा माथिल्लो भागको यो चुच्चो चुच्चो भाग छ नि, यो चित्रमा देखाएको छ नि, हो यसलाई नाक भन्छ। नाक भनेको नोज हो। ल अब यहाँ फिल गर्ने है। This is my, यो के हो? आई, यो आई भयो हैन। अब दोस्रो चित्रमा हेर, this is my, यो मेरो के हो? इयर, कान हो। भनेपछि हामीले के लेख्नु पर्यो? इयर लेख्नु। ल यो पनि भयो हैन। अब तेस्रो, this is my, यो के हो? नोज। भनेपछि यहाँ के लेख्ने? नोज भनेर लेख्ने। NOSE nose, nose भनेर लेखेपछि यो पनि भयो है। अब अर्को, this is my, भर्खर हामीले के भनेको थियौँ? यसलाई नोज भनेको थियौँ नि, भनेपछि यहाँ के लेख्ने? नोज भनेर लेख्ने। NOSE nose, यो पनि सकियो। अब अर्को, this is my, यो के हो? यो हाम्रो खुट्टा देखाएको छ नि, खुट्टालाई के भन्छ इङ्ग्लिसमा? लेग भन्छ। भनेपछि हामी यहाँ के लेख्नु पर्यो? लेग, LEG leg, यो पनि सकियो। अब अर्को, this is my, यो के हो? ह्यान्ड हो। भनेपछि हामी यहाँ के लेख्ने? ह्यान्ड लेख्ने। HAND hand, यो पनि सकियो। भाइ बहिनीहरूले पक्कै पनि नहेरिकन लेख्न सक्यो होला। मैले लेखेकोसँग चेक गर्ने एन्सर राइट छ कि छैन भनेर है। सिधै मेरो एन्सर हेरेर लेख्न नलेख्ने है, त्यसरी फेरि तिमीहरूलाई धेरै गाह्रो हुन्छ पछि। अब के भने कम्प्लिट the following भनेको छ है। अब these कस्तोमा र these कस्तोमा लेख्ने भन्ने हुन्छ। These are my, यो के हो? यहाँ दुईटा हात देखाएको छ। सिङ्गल देखायो भने these, धेरै देखायो भने these लेख्ने है। यो कुरामा चाहिँ कन्फ्युजन नहुन्न। सिङ्गल छ भने these, this is हुन्छ, डबल भयो भने these are हुन्छ। एउटा मात्रै दियो भने इज, दुईटा तिन, दुईटा अथवा दुईटा भन्दा बढी दियो भने आर युज हुन्छ। यो पहिलो चित्रमा हाम्रो के देखाएको छ? ह्यान्ड देखाएको छ। ह्यान्ड देखाएपछि यहाँ ह्यान्ड लेख्न त पाइँदैन, दुईटा भइसकेपछि हामीले ह्यान्ड्स भनेर लेख्नुपर्छ है। यहाँ हेर है, HANDS hands. पहिला भाइ बहिनीहरूले आफै फिलअप गर्ने ट्राई गर्ने, अरू यस्तै गरी एस यो आई हो भने आइज भन्दै सबै कुराहरू फिलअप गर्ने, आएन भने मैले पढाएको अनुसार हेरेर गर्ने है। अब दोस्रो चित्र हेर। दोस्रो चित्रमा के देखाएको छ? आँखा देखाएको छ। कतिवटा आँखा छन्? दुईटा आँखा छन् हैन। यहाँ हेर है, यो भनेको एउटा आँखा भयो, यो भनेको दुईटा आँखा भयो। दुईटा आँखा भएपछि यहाँ के लेख्नु पर्यो? These are my eyes लेख्नु पर्यो है। EYES eyes, eyes भनेको आँखा। भनेपछि हाम्रो पहिलो ह्यान्ड्स पनि सकियो, दोस्रो आई पनि सकियो। अब तेस्रो हेरौँ है त। यो के हो? कान। कान भनेको के हो? इयर। यहाँ कतिवटा इयर देखाएको छ? दुईटा देखाएको छ नि। यहाँ हेर है, यो एउटा इयर भयो, यो अर्को इयर भयो हैन। दुईटा इयर देखाएपछि हाम्रो के लेख्नु पर्यो? These are my year होइन कि इयर्स लेख्नुपर्छ है। EARS ears. ल यहाँ हेर, EARS ears. भाइ बहिनीहरूले बुझिरहेछ नि है यो मैले गरेको। अर्को यहाँ के देखाएको छ? लेग्स। कतिवटा लेग्स, कतिवटा खुट्टा छन् यहाँ? दुईटा खुट्टा छन्। यो भनेको एउटा खुट्टा, यो भनेको दुईटा खुट्टा हैन। दुईटा खुट्टा भनेको के हो? एउटा खुट्टा भयो भने लेग, दुईटा खुट्टा भयो भने लेग्स हुन्छ। भनेपछि हामी यहाँ हेरौँ, यहाँ के लेखेको छ? लेग्स लेखेको छ। These are my legs, LEGS legs. Legs भनेको खुट्टाहरू। अब अन्तिम चित्रमा हेर। अन्तिम चित्रमा के देखाएको छ हाम्रो? यसरी हाम्रो हात फिजारेको छ, यहाँ औँलाहरू दिएको छ है। कतिवटा औँला छन् काउन्ट गर त, 1 2 3 4 5 6 7 8 9 10। तिमीहरूको हातमा पनि 10वटा औँला छ, गनेर हेर है। हो, 10वटा, एउटा भन्दा धेरै हुन्छ नि, 10 भनेको त 10 भनेको 1 भन्दा बढी हो। भनेपछि के भयो हाम्रो? धेरै भयो। धेरै भएपछि के लेख्ने? These are my फिङ्गर्स भनेर लेख्ने, फिङ्गर होइन फिङ्गर्स लेख्ने। ल हेर यहाँ FINGERS fingers. हाम्रो यहाँ फिङ्गर्सको पनि हो सकियो। अब अर्को, name the following picture and write how many do you have. तिमीहरूले यहाँ चित्र हेर्ने अनि चित्र हेरेर अनि तिम्रो यो कान यहाँ चित्र देखाएको छ भने तिम्रो कान हेर्ने कतिवटा छ, एउटा छ कि दुईटा छ। एउटा छ भने 1 लेख्ने, दुईटा छ भने 2 लेख्ने, 3 छ भने 3 लेख्ने, चारवटा छ भने 4 लेख्ने गरेर जतिवटा छ त्यतिवटा लेख्ने। तिमीहरू चित्र हेर्ने अनि आफ्नो शरीरमा आफ्नो बडी पार्टमा हेर्ने है, कतिवटा छ अनि काउन्ट गरेर लेख्ने। लेखिसकेपछि अनि करेक्ट छ कि छैन मैले यहाँ भनेअनुसार चेक गर्ने है। ल, यो पहिलो चित्र के हो? पहिलो चित्र हो हाम्रो कान। कान भनेको इयर, EAR year. यो इयर कतिवटा हुन्छ हाम्रो? हाम्रो यो आँखाभन्दा साइड साइडमा दुईटा छ नि, यो यस्तो यहाँ हेर त दुईटा, तिमीहरूले मुन्द्रा दुईटा लगाउँछ नि, एउटा मात्र त लगाएको छैन, दुईटा कानमा लगाएको छ। हो, यो भनेको हाम्रो इयर हो। हाम्रो इयर कतिवटा हुन्छ? दुईटा हुन्छ, त्यही भएर हामी यहाँ 2 लेख्ने। अब नेक्स्ट पिक्चर, नेक्स्ट पिक्चर यो के हो? हाम्रो आँखा हो। भाइ बहिनीहरूको आँखा कतिवटा छ? दुईटा छ। यो नाकभन्दा साइड साइडमा दुईटा आँखा छ नि, चस्मा लगाउने कहाँ? आँखामा। आँखा कतिवटा हुन्छ? दुईटा हुन्छ। अनि यसलाई इङ्ग्लिसमा के भन्छ? आई भन्छ। EYE I, EYE I. I हाम्रो कतिवटा हुन्छ? दुईटा हुन्छ। दुईटा भएपछि कति लेख्ने यहाँ? 2 लेख्ने। ल भयो। अब अर्को चित्र छ नोज। नोज भनेको नाक। ल भाइ बहिनीहरू, तिमीहरूको नाक कतिवटा छ? दुईटा छ र छैन नि है, एउटा मात्रै छ। तिमीहरूले ख्याल यहाँ हेर, हाम्रो नाक एउटा मात्रै हुन्छ। भनेपछि यो के हो? नाक। नाकलाई नोज भन्छ। NOSE nose. Nose हाम्रो एउटा मात्रै हुन्छ, त्यही भएर 1 लेख्ने। अब यो पिक्चर हेर, यो पिक्चर के हो? यो हाम्रो हात हो। हात कतिवटा हुन्छ हाम्रो? दुईटा हुन्छ है। तिमीहरूले लेख्छौ नि, अनि तिमीहरू कपीमा लेख्छौ, हातबाट केही चलाउँछौ, तिमीहरूको हात त एउटा छैन नि, दुईटा छ नि है। तिमीहरू हेरेछ नि आफ्नो हात कतिवटा छ? दुईटा छ। भनेपछि हाम्रो यो के हो? ह्यान्ड हो। ह्यान्ड, HAND hand. Hand भनेको हाम्रो हात। हाम्रा हात कतिवटा हुन्छन्? दुईटा हुन्छन्। 9-10वटा हुन्छ, 9-10 हुन्छ र हुँदैन नि। कहिले पनि देखाएको छ मान्छेको दुईटा भन्दा बढी हात छैन होला। भनेपछि हुँदै हुँदैन त कहाँबाट देख्नु है? त्यही भएर हामीले यहाँ 2 लेख्ने। अब हाम्रो अर्को छ माउथ। माउथ भनेको के हो? मुख हो। भाइ बहिनीहरूको मुख कतिवटा छ? एउटा छ। धेरै मुख हुन्छ कसैको, कसैको छ छैन होला है, एउटा मात्रै हुन्छ। अनि यसलाई हामी यहाँ माउथ लेखौँ, MOUTH mouth. Mouth हाम्रो कतिवटा हुन्छ? एउटा हुन्छ, त्यही भएर हामी यहाँ 1 लेख्ने। अब यो अन्तिमको चित्र हेर त, यो के हो? यो हाम्रो हेड। हेड भनेको टाउको। मान्छेको हेड कतिवटा हुन्छ? 1वटा हुन्छ, त्यही भएर हामी यहाँ 1 लेख्छौँ। यो के हो? हेड। ल अब यहाँ अर्को चित्र हेर त, यो पहिलो चित्र के हो? हाम्रो यहाँ फिङ्गर्स देखाएको छ होइन। कतिवटा फिङ्गर्स छ हामी काउन्ट गरौँ है त। ल यो भनेको 1, यो भनेको यो नेक्स्ट कति हो? 2, यो कति हो? यो 3, यो कति हो? यो 4, अनि यो कति भयो? 5। आफ्नो हातको औँला हेर्दै काउन्ट गर्ने है फेरि। 6, अनि यो कति भयो? 7, यो 8, अनि यो 9, अनि अर्को छ यो कति भयो? 10। 1 0 10। भनेपछि हाम्रो कतिवटा फिङ्गर्स छन्? यिनी के हुन्? मैले काउन्ट गरेको त फिङ्गर्स हो। फिङ्गर्स कतिवटा रहेछ? 10। यहाँ हेर है, 1 2 3 4 5 6 7 8 9 10। यहाँ के लेख्ने? फिङ्गर्स लेख्ने। FINGER, यहाँ एस छुटेको रहेछ, हामीले यहाँ एस पनि थपौँ है त।
ल, फिङ्गर्स भयो हैन। अब हाम्रो कतिवटा हुन्छ फिङ्गर्स? हाम्रो फिङ्गर्स चाहिँ 10वटा हुन्छ है, 10वटा। अनि यहाँ 10 लेख्ने। अब अर्को चित्र हेर। अर्को चित्रमा के देखाएको छ? हाम्रो खुट्टा देखाएको छ। खुट्टा हाम्रो कतिवटा हुन्छ? दुईवटा हुन्छ। हामी हिँड्छौँ नि, हामी केले हिँड्छौँ? खुट्टाले हिँड्छौँ। हाम्रो कतिवटा खुट्टा हुन्छ? दुईवटा हुन्छ। त्यही भएर यहाँ लेग लेख्ने। हाम्रो लेग कतिवटा हुन्छ? 2 भनेर लेख्ने है। अब यहाँ यो के देखाएको छ? यो गोलो घेरा देखाएको छ नि, यो गोलो घेरा देखाएको भनेको हाम्रो टो, टो भनेको खुट्टाको बुढी औँला। त्यही भएर हामीले यहाँ टो लेख्छौँ। अनि हाम्रो खुट्टाको बुढी औँला कतिवटा हुन्छ? एउटा खुट्टामा एउटा, अर्को खुट्टामा अर्को भनेपछि 2वटा हुन्छ। अनि यहाँ 2 भनेर लेख्ने है। अब सेन्स अर्गान। सेन्स अर्गान भनेको के हो? सेन्स अर्गान भनेको हाम्रो शरीरका यस्ता अङ्गहरू हो जुनहरूले चाहिँ हाम्रो थाहा पाउन सहयोग गर्छ। हाम्रो सेन्सहरू गर्छ। जस्तो कि हामीले हेऱ्यौँ भने देख्छौँ, बोल्यौँ भने सुन्छौँ, केही पकाउँदा मिठो मिठो बसाउँछ, हामी मिठो स्मेल थाहा पाउँछौँ, छुँदा थाहा पाउँछौँ, पिरो अमिलो केही खाएको छ भने थाहा पाउँछ नि, हो त्यो हाम्रो सेन्स अर्गानले गर्दा थाहा पाउने गर्छौँ। भाइ बहिनीहरूलाई थाहा छ कि छैन हाम्रो सेन्स अर्गान 5वटा हुन्छ। एउटा आई, पहिलो चित्र देखाएको छ नि, हो यो I, next year, अर्को नोज, अर्को स्किन, अर्को टङ हुन्छ है। अब हाम्रो सेन्स अर्गानले के के गर्छ यसको हामीले फङ्सन पनि पढौँ। ल, यो पहिलो चित्र के हो? आई हो। आईले हामीले के गर्छौँ? हामीले कतै पनि हेऱ्यौँ भने, आँखा खोल्यौँ भने, आँखा चिम्म गर पहिला, आँखा चिम्म गर्दा केही देख्छौ तिमीहरूले? देख्दैनौ नि है। अब आँखा खोलेर हेर त, तिम्रो अगाडि अब के के छ? कम्प्युटर छ, किताब, कपी, भित्ताहरू होला। अब तिमी बाटोमा छौ भने रोडहरू देखेको छौ होला, गाडीहरू देखेको छौ होला है भाइ बहिनीहरू तिमीहरूले। हो, त्यो हाम्रो आँखाले देख्न सहयोग गर्छ। त्यही भएर भन्छ I helps to see. तिमीहरूले त तिमीहरूको कानले देख्ने त होइन नि, आँखाले देख्छौ नि। त्यही भएर आँखालेको काम भनेको देख्नु हो। त्यही भएर भन्छ आईले के गर्छ? हेल्प्स टु सी, आँखाले हेर्न सहयोग गर्छ। अब अर्को इयर। इयर भनेको के हो? इयर भनेको कान हो। अनि कानको काम के हो? तिमीहरू अब पहिला कान थुन, कान थुन्दाखेरि कसैले केही बोल्यो, टिभीहरू केही रेडियोहरू बजाएको छ भने केही सुन्छ? कान थुन्दा सुन्दैन नि। र तिमीहरू कान खोलेर सुनेपछि तिमीहरू आवाजहरू सुन्छ। तिम्रो आँखाले त होइन नि आवाज सुन्ने, नाकले त सुन्दैन, अनि हाम्रो छालाले कसैले सुन्छ र सुन्दैन नि। हाम्रो सुन्ने भनेको कानले हो। त्यही भएर हामीले भन्छौँ इयर हेल्प्स टु here, कानले सुन्न सहयोग गर्छ। अर्को स्मेल। तिमीहरूले अब किचनमा केही पाकेको छ, मिठो मिठो पाकेको छ भने कति मिठो बसाउँछ, अनि लामो जसरी गरेर सुँघ्छ नि, हो त्यो तिमीहरूलाई बसाउँछ नि, हो त्यो नोजले सुँघ्छ होइन तिमीहरूले। त्यही भएर यसले बास्नाहरू थाहा पाउने भएर नोजले सुँघेको। अनि बाटोमा केही गनायो भने छि कस्तो गनाएको भनेर नाक थुन्छ नि कतिजनाले है, भाइ बहिनीहरूले गर्छ कि गर्दैन? यदि गनायो भने नाक थुन्यो भने स्मेल हामीले नराम्रो गन्धहरू थाहा पाउँदैनौँ, त्यही भएर हामी नाक थुन्छौँ। हाम्रो नोजको काम भनेको स्मेल पत्ता लगाउने हो, हामीलाई स्मेल थाहा पाउन सहयोग गर्छ, त्यही भएर हामी नाक थुन्ने गर्छौँ। त्यही भएर हामी भन्छौँ नोज हेल्प्स टु स्मेल, नाकले हामीलाई सुँघ्न सहयोग गर्छ। अर्को छ हाम्रो स्किन। स्किन भनेको छाला। तिमीहरूले तातो भाँडा हो अथवा चिसो केही छोयो भने तातो भयो भने पोल्छ, चिसो कुराले कस्तो चिसो गराउँछ, कसैले पिट्यो भने दुख्छ नि, त्यो केले थाहा पाउँछौ? तिमीले आफ्नो छालाले थाहा पाउँछौ। तिमीहरूलाई कसैले चिमट्यो भने तिमीलाई कहाँ दुख्छ? जहाँनिर चिमटेको त्यहाँको छाला दुख्छ नि है। त्यही भएर भन्छ skin helps to feel, feel गर्छ, स्किनले चाहिँ हाम्रो फिल गर्छ, फिल गर्न हेल्प गर्छ। अर्को छ टेस्ट। हाम्रो यो चित्र के हो? टङ हो। तिमीहरूले चक्लेट खाएको छौ भने कति मिठो हुन्छ नि है, गुलियो हुन्छ। अनि खुर्सानी खायो भने पिरो हुन्छ, अनि चिसो बरफ खायो भने चिसो हुन्छ। अनि गएर तिमीहरूले मिठो मिठो कुरा खायो भने कति मिठो मानी मानी खान्छौ, नमिठो भयो भने थुक्छौ नि। तिमीहरूले त आँखाबाट खाने होइन, कानबाट पनि खाँदैनौ, तिमीहरूले मुखबाटै खान्छौ। मुखबाट खाँदाखेरि आँखा पोल्ने त होइन, आँखा तितो हुने त होइन नि, तिमीहरूको जिब्रो तितो हुने हो नि। त्यही भएर भन्छ टङ हेल्प्स टु टेस्ट, तिम्रो जिब्रोले टेस्ट थाहा पाउन हेल्प गर्छ। ल, अघि मैले भनेको कुराहरू याद गर्ने भाइ बहिनीहरूले। अनि त्यसपछि यहाँ मैले चित्रहरू जुन जुन देखाएको छु, चित्रहरू हेरेर केले के काम गर्छ, आँखाले के काम गर्छ, कानले के काम गर्छ, नाकले के काम गर्छ, छालाले के काम गर्छ र जिब्रोले के काम गर्छ, यतापट्टि हेरेर म्याच गर्ने है त। हाम्रो आँखाले के गर्छ भनेको थिएँ मैले, खान्छ र आँखाले खाँदैन। आँखाले के गर्छ? हेर्छ। यहाँ हेर त, यो सानो बाबुले के गरेको छ, यहाँ मोटु पत्लु हेरेको रहेछ है। तिमीहरू पनि हेर्छ नि है मोटु पत्लु, यस्तै सानो बाबुले जस्तै। म चाहिँ हेर्छु है, मलाई चाहिँ रमाइलो लाग्छ मोटु पत्लु हेर्न। ल, आँखाको काम भनेको हेर्ने हो। यहाँ यो के गरेको छ, यहाँ त टेस्ट, यहाँ कस्तो मिठो स्मेल आएको देखाएको छ, यहाँ पक्कै पनि होइन। यो पनि कानमा यो लगाएको छ, यो पनि पक्कै होइन। यो यहाँ टिभी हेरेको छ भनेपछि यो हुन्छ है। ल, यसलाई म्याच गरौँ। आईले हेरेको देखाएको छ, I helps to see. अब अर्को चित्र, यो के हो? इयर। इयरले के गर्छ? सुन्छ। यहाँ हेर त, यहाँ एउटा बुवाले कानमा हेडफोन लगाएर रेडियो बजाइराख्नु भएको छ। यहाँ गीतहरू सुन्नुभएको होला, समाचार सुन्नुभएको होला, जे सुने पनि सुन्नुभएको छ नि। सुन्ने काम के को हो? कानको हो। भनेपछि हामीले यो हजुरबुवा भएको ठाउँमा म्याच गर्ने। ल, अब यो अर्को के छ? यो हाम्रो नोज। नोजको काम के हो? नोजको काम हामीले खाने टेस्ट थाहा पाउने हो र होइन? नोजले हामीले हेर्छौँ र कतै हेर्दैनौँ। नोजको काम भनेको स्मेल थाहा पाउने हो होइन। त्यही भएर हाम्रो यहाँ हेर त, यहाँ सानो नानीले यहाँ थालमा कति मिठो मिठो खानेकुराहरू लिएर कस्तो मिठो स्मेल आउँदाखेरि जिब्रो बाहिर निकालेर चाटिरहेको छ नि। हो, यो किन मिठो भएर हो नि, थाहा पाएर स्मेलले मिठो लागेर त्यस्तो गरेको हो नि। त्यही भएर यो हाम्रो नोज चाहिँ यहाँ ल्याएर म्याच गर्ने। अब अर्को छ स्किन। स्किनको काम के हो? हामीले फिल गर्छौँ नि, हामीले फुलहरू छोयौँ, यहाँ कतै छोयौँ भने हामीले थाहा पाउँछौँ है। यहाँ त हाम्रो खाएको देखाएको छ, खाएको भने चाहिँ पक्कै पनि होइन। यहाँ त हाम्रो फुलहरू छोएको देखाएको छ नि, त्यही भएर हामीले यो स्किनलाई चाहिँ यो चित्रमा, अन्तिमको चित्रमा ल्याएर म्याच गर्ने। अब यो चित्र रहेको छ, यो चित्रमा हेर त जिब्रो देखाएको छ। जिब्रोको काम के हो? स्वाद थाहा पाउने हो नि। अब हाम्रो यहाँ के गरेको छ, एउटा दिदीले कति मिठो खानेकुरा खाएको छ नि है। हो, भनेपछि हामीले यो ल्याएर यहाँ म्याच गर्ने। ल, अब भाइ बहिनीहरूले पक्कै पनि बुझ्यो होला है हाम्रो 5 सेन्स अर्गान के के हो र यसले के काम गर्छ भन्ने कुराहरू। अब हामीले यहाँ जम्बल लेटरहरू हेर्ने, के अरे चित्र हेर्ने पहिला, अनि यहाँ जम्बल लेटरमा हाम्रो यहाँ यो चित्र अनुसारको नाम बन्छ कि बन्दैन चेक गर्ने, अनि त्यसपछि यहाँ नाम लेख्ने है। हाम्रो यो पहिलो चित्र के हो? ल भाइ बहिनीहरू, तिमीहरूलाई सबै कुरा याद हुनुपर्छ। याद छैन भने अगाडि मैले भनेअनुसार फेरि रिपिट गरेर हेर्ने अनि थाहा भइसकेपछि लेख्ने। सिधै लेख्यो भने तिमीहरूलाई कन्फ्युजन हुन्छ, त्यस्तो गर्नु हुँदैन। तिमीहरूलाई आफ्नो बडी पार्ट्सहरू थाहा हुनुपर्छ नि, त्यही भएर जबसम्म आउँदैन आफ्नो बडी पार्ट्स हेर्ने, मैले भनेको सुन्ने अनि आफूले हेर्ने है। ल तिमीहरू पहिला ट्राई गर, आएन भने मैले लेखेकोबाट तिमीहरू हेल्प लिग है। हाम्रो यो पहिलो चित्र के हो? पहिलो चित्र हो हाम्रो इयर। इयर भनेको कान। हाम्रो कानलाई के, यो कान भनेको इयर भने हैन, यहाँ इयर भन्ने छ कि छैन चेक गरौँ है त। ल यहाँ हेर है, ई छ कि छैन? छ। ए छ कि छैन? छ। आर छ कि छैन? छ। इयर भने चाहिँ हाम्रो रहेछ र भएपछि के लेख्ने यहाँ? इयर भनेर लेख्ने है। अब दोस्रो चित्र हाम्रो के हो? दोस्रो चित्र हाम्रो आँखा हो। आँखालाई इङ्ग्लिसमा के भन्छ? आई भन्छ। आईको स्पेलिङ त सबैलाई थाहा छ होला है, EYEI, I भनेको आँखा। हाम्रो चित्रमा देखाएको यो आँखा हो नि। अब हाम्रो यहाँ मिल्छ कि मिल्दैन हेरौँ है त। हाम्रो EYEI मिल्दो रहेछ नि। मिलेपछि हामी के लेख्ने यहाँ? आई भनेर लेख्ने, EYEI। अब अर्को छ, यो के को चित्र हो? नोजको चित्र हो। नोजको चित्र भनिसकेपछि हामी यसलाई के भन्छौँ? नाक भन्छौँ हैन। अनि नाकलाई इङ्ग्लिसमा नोज भन्छ। नोज यहाँ मिल्छ कि मिल्दैन हेर्ने। यो भनेको के हो? एन। यो के हो? ओ। यो के हो? एस। यो के हो? ई। नोज भयो।
अब यहाँ हेर है त, यहाँ मिल्यो नि, मिलेपछि यहाँ नोज भनेर लेख्ने है। अब अर्को चित्र छ हाम्रो हात। हातलाई इङ्ग्लिसमा के भन्छ? ह्यान्ड भन्छ। अब ह्यान्ड यहाँ मिल्छ कि मिल्दैन सबैजनाले हेर्ने। ल, ह्यान्डको स्पेलिङ थाहा छ नि, HAND hand मिल्दो रहेछ नि। मिलिसकेपछि यहाँ ह्यान्ड लेख्ने। अब अर्को चित्र छ। अर्को चित्र यो के हो? हाम्रो माउथ हो। भनेपछि यहाँ माउथको स्पेलिङ थाहा छ, MOUTH mouth. त्यो छ कि छैन अब यहाँ चेक गर्ने। MOUTH mouth, यो एच हो नि, यो माउथ छ नि, भनेपछि यहाँ माउथ लेख्ने। अब यो अर्को अन्तिम चित्र यो के हो? हाम्रो हेड हो। हेड HEAD head. हेडको यहाँ छ कि छैन हेर्ने। ल हेर है, HEAD head, head भनेर यहाँ लेख्ने। ल सक्यो है त यो। अब अर्को, ल यहाँ के देखाएको छ हाम्रो? यो हाम्रो हात यस्तो फिजाउँदाखेरि यो हाम्रो 10वटा छ नि, यो औँला, औँलालाई हामी फिङ्गर भनिन्छ होइन। फिङ्गरको यहाँ स्पेलिङ हाम्रो मिल्छ कि मिल्दैन हेरौँ है त। FINGER यो भयो S, fingers. हामी यहाँ फिङ्गर्स भनेर लेख्ने। अब अर्को चित्र रहेको छ, यो के हो? यो हो खुट्टा। खुट्टालाई के भन्छ? लेग्स भन्छ। अनि हामी यहाँ के लेख्ने? LEGS legs लेख्ने हो नि त। अब स्पेलिङ छ कि छैन यहाँ चेक गर्ने। LEGS legs. ल धेरै के दियो, सरी। ल यहाँ अब के लेख्ने? लेग्स भनेर लेख्ने होइन। अब यो अन्तिम चित्र के हो हाम्रो? अन्तिमको चित्र टो हो। टोको स्पेलिङ मिल्छ कि नै? TOE toe मिल्दो रहेछ नि। मिलेपछि हामी यहाँ टो भनेर लेख्ने। ल अब match the following object with their use भनेको छ। हाम्रो पहिलो चित्र के देखाएको छ? टुथपेस्ट देखाएको छ। टुथपेस्टले के गर्ने? भाइ बहिनीहरू बिहान उठेर ब्रस गर्छ कि गर्दैन? गर्छ होला नि। Good baby, good boy, good गर्लले के गर्छ? टुथपेस्ट ब्रसमा राखेर ब्रस गर्छ होइन। तिनीहरूलाई टुथपेस्ट देख्ने बित्तिकै, यो पहिलो चित्र देख्ने बित्तिकै यहाँ भाइले, सानो भाइले ब्रस गरेको देखेपछि याद आउँछ होला, टुथपेस्टले ब्रस गर्छ। अब सोप। अनि भाइ बहिनीहरू नुहाउँछ नि, सधैँ नुहाउँछ, के अरे क्लिन हुन मनपर्छ नि। क्लिन हुने मान्छेले के गर्छ? नुहाउँछ। हाम्रो सोपको काम के हो? सोपको काम नुहाउन सहयोग नुहाउँदा युज गर्छौँ नि हामी, साबुन लगाएर अनि मिचेर नुहाउँछौँ नि हो। भनेपछि हाम्रो सोपले के गर्ने? नुहाउने। भनेपछि सोप हामी नुहाएको चित्रमा लगेर म्याच गर्ने। नेल कटर, हाम्रो क्लिन हुन खोज्ने सफा भाइ बहिनीहरूले नङ काट्छ नि, सधैँ टाइम टु टाइम नङ काट्ने, ब्रस गर्ने गर्नुपर्छ नि हो। नङ काट्ने केले? नङ कटले। र हाम्रो यहाँ चित्रमा हेर त, सानो तिमीहरू जस्तै बहिनीले यहाँ नङ काटिरहेको छ नि, भनेपछि हामी नेल कटरलाई लगेर यहाँ म्याच गर्ने। अब अर्को छ यहाँ कम्ब। कम्ब भनेको काइँयो। हामी डेली कपाल कोरेर चिटिक्क परेर राम्रो भएर स्कुल जान्छौँ है, हो त्यो हाम्रो कम्बले गर्छौँ नि, त्यही भएर कम्ब लगाएर यसमा म्याच गर्ने। अब लुक, रिड एन्ड लर्न भनेको छ। हाम्रो पहिलो चित्रमा के देखाएको छ? हाम्रो गाई देखाएको छ। दोस्रो चित्रमा सानो भाइले खाएको देखाएको छ। तेस्रो चित्रमा हाम्रो यहाँ के देखाएको छ? यो प्लान्टमा पानी हालिदिएको देखाएको छ होइन। पहिला हामी लिभिङ थिङ्स भनेको के, नन लिभिङ थिङ्स भनेको के हो, पहिला त्यो बुझ्नुपर्छ। हाम्रो लिभिङ थिङ्स भनेको जुनले खान, हिँड्न, सास फेर्न सक्छ तिनीहरूलाई लिभिङ थिङ्स भन्छ र जुनले खान, सास फेर्न केही गर्न सक्दैन तिनीहरूलाई नन लिभिङ थिङ्स भन्छ। फेरि हाम्रो प्लान्ट पनि हाम्रो लिभिङ थिङ्समा पर्छ, तर प्लान्ट हिँड्न सक्दैन है। एउटा छ जुन चाहिँ लिभिङ थिङ्स भएर पनि हिँड्न सक्दैन, तर यसले खान्छ। ल यहाँ हेर, सानो नानीले पानी हालिदिएको छ, यो भनेको पानी पनि खान्छ र यसले सास पनि फेर्छ। अनि ल भाइ बहिनीहरू, हामी लिभिङ थिङ्स र नन लिभिङ थिङ्सको बारेमा थोरै पढौँ है।
LIVING living, THINGS living things. Living things र अब अर्को non living things. NON non, LIVING living, THINGS things. There are many things around us. हाम्रो वरिपरि धेरै सामानहरू हुन्छ। जस्तो तिमीहरूको अगाडि पछाडि हेर, तिम्रो अगाडि तिमीहरू कोठामा बसेर कम्प्युटर, ल्यापटप केही चलाएको छ भने तिम्रो साइडमा बेड छ होला, टेबल छ होला, अनि त्यसपछि कार्पेट छ होला, अनि त्यसपछि दराज छ होला, धेरै कुराहरू छ नि। हो, हाम्रो वरिपरि धेरै कुराहरू हुन्छ। There are living things and non living things. त्यहाँ धेरै लिभिङ थिङ्स र नन लिभिङ थिङ्सहरू हुन्छ। लिभिङ थिङ्स भनेको सास फेर्न र खान सक्ने, नन लिभिङ थिङ्स भनेको खान, हिँड्न, डुल्न केही गर्न नसक्ने कुराहरूलाई भनिन्छ। जस्तो कि तिम्रो अगाडि खाट छ नि, खाटले खान्छ र खाँदैन नि, हिँड्छ हिँड्दैन, सास फेर्छ फेर्दैन, भनेपछि खाट के भयो? नन लिभिङ थिङ्स भयो। अब तिम्रो साइडमा, अब तिमीहरू अगाडि ल कोठाबाट बाहिर निस्केर हेर, त्यहाँ हाम्रो प्लान्टहरू हुन्छ। प्लान्टहरू त पहिला कति सानो हुन्छ, पछि पछि ठुलो हुन्छ नि। लिभिङ थिङ्स हुर्किन्छ, ठुलो ग्रो पनि गर्छ होइन। प्लान्टहरूले सास पनि फेर्छ। तिमीहरूले पानी हालिदियो भने कस्तो मजाले त्यो पानीहरू त्यसले एब्जर्ब गरेको हुन्छ, अनि घामहरू पनि त्यसले घामबाट पनि आफूलाई चाहिने इनर्जीहरू लिएको हुन्छ है। त्यो भनेको हाम्रो लिभिङ थिङ्स भयो। तिम्रो मम्मी, तिम्रो बाबा जोहरू सबै हुनुहुन्छ, उहाँहरू पनि सबै लिभिङ थिङ्समा पर्छ। All plant and animal are living things. जस्तो हाम्रो गाई, भैँसी, कुकुर, तिम्रो घरमा कुकुर छ कतिजनाकोमा, त्यो पनि लिभिङ थिङ्स हो। प्लान्ट भनेको घरमा बगैँचा होला, कुनै तरकारी, मकै केही कुराहरू लगाएको छ भने तिनीहरू सबै प्लान्टहरू, म्याङ्गो प्लान्ट अनि लिची जे कुराहरू छ नि सबै कुरा लिभिङ थिङ्समा पर्छ। भाइ बहिनीहरूले गार्डनमा जाने, गार्डनमा गएर त्यहाँ गएर हेरेर अनि के के लिभिङ थिङ्स, के के नन लिभिङ थिङ्स पत्ता लगाउन सक्छौ नि। जस्तो हाम्रो बस्ने बेन्च, स्टुल भयो, त्यो भनेको नन लिभिङ थिङ्स हुन्छ। रुख देख्यो भने त्यो लिभिङ थिङ्स हुन्छ। कुनै एनिमल देख्यो भने हाम्रो लिभिङ थिङ्स हुन्छ। ढुङ्गा देख्यो भने नन लिभिङ थिङ्स हुन्छ। यसरी आफूले पत्ता लगाउने है। अब लिभिङ थिङ्सले के के चाहिन्छ हेरौँ है त। All living things need food. सबै लिभिङ थिङ्सलाई खाना चाहिन्छ। खाएन भने त हामीलाई कति भोक लाग्छ, अनि धेरै खाँदै खाएन भने त मान्छे पातलो हुन्छ, उस्तै परी मान्छे मर्छ भने। त्यही भएर मान्छे मात्रै होइन, हरेक लिभिङ थिङ्सलाई खानेकुरा चाहिन्छ। जस्तो हाम्रो यहाँ पहिलो चित्रमा के देखाएको छ? गाई। गाईले यहाँ हेर त घाँस खाइरहेछ नि, हो यसलाई पनि चाहिन्छ। अब हामी भइहाल्यौँ, हामी मान्छे, तिमीहरू जस्तै सानो भाइले यहाँ खाइरहेको छ है, उसलाई पनि हामीले खाएन भने त भोक लाग्छ, अनि मम्मी भोक लाग्यो भन्छौँ नि, हो यो भनेको लिभिङ थिङ्स निड फुड भनेको हामीलाई खाना चाहिन्छ। त्यस्तै गरी यहाँ सानो प्लान्ट छ, सानो प्लान्टले पनि यहाँ तिमी जस्तै सानो नानीले यहाँ पानी हालिदिरहेको छ, यसले पनि पानी खाइरहेको छ। अर्को छ लिभिङ थिङ्स ब्रेथ। यहाँ हेर त एउटा सानो नानी या दिदी बहिनी जे भन्दा पनि भयो, उसले चाहिँ यहाँ रुखबाट दिएको अक्सिजन आफूले सास फेरेको छ, ब्रेथ गरेको छ र आफूले फालेको सास त नि यो चाहिँ प्लान्टले एब्जर्ब गरेको छ। भनेपछि हाम्रो प्लान्टले पनि ब्रेथ गरिरहेको छ, हामीले पनि ब्रेथ गरिरहेको छौँ होइन। ल यस्तै सानो भाइले पनि यहाँ ब्रेथ गरिरहेको छ नि, भनेपछि हामी पनि लिभिङ थिङ्स है छ, प्लान्ट पनि लिभिङ थिङ्स हो। र यहाँ माछा हेर त, माछाले यहाँ सास फेर्दाखेरि फोका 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 पानीहरू निस्केको छ कि यसले सास फेर्दाखेरि आउने फोका हो यो, त्यही भएर यो पनि लिभिङ थिङ्स नै हो। अब अल लिभिङ थिङ्स ग्रो। ल हेर त, तिमीहरू जस्तै सानो भाइ, तिमीहरूको भाइ बहिनी पनि छ होला, तिमीहरू पहिला यस्तै सानो भाइ बहिनी थियो, त्यसपछि अलि ठुलो हुन्छौ, अलि ठुलो हुन्छ, अनि पछि गएर यस्तै ठुलो हुन्छ है। हामी पहिला सानो हुन्छौँ, पछि हुर्किँदै हुर्किँदै ठुलो हुने हो। अब अर्को हाम्रो सिड, हाम्रो प्लान्टहरू छ नि, रुख बोट बिरुवाहरू, तिनीहरू पनि पहिला यस्तै सानो सिड हुन्छ, त्यसलाई हामीले माटोमा लगाइदिएपछि यस्तो सानो प्लान्ट निस्किन्छ, सानो बिरुवा निस्किन्छ, अनि त्यो ठुलो ठुलो हुँदै प्लान्ट हुँदै पछि हाम्रो रुखहरू प्लान्टहरू बन्दै जान्छ। यो त्यही भएर भन्छ लिभिङ थिङ्स ग्रो। अब अल लिभिङ थिङ्स मुभ। तिमीहरू त लिभिङ थिङ्स हो नि है, तिमीहरूले खान्छौ अनि सास फेर्छौ भने चाहिँ तिमीहरू लिभिङ थिङ्स हो, तिमीहरू हिँड्न पनि सक्छौ नि, तिमीहरूलाई एउटा कोठाबाट अर्को कोठामा जान सक्छौ नि, हिँड्न सक्छौ हो, हिँड्न सकेपछि तिमी पनि हिँड्न सक्छौ।
त्यस्तै गरी माछा पनि स्विम गर्छ नि पानीमा, त्यो पनि आफै आफू हिँडेको हो है, त्यो स्विम गर्नु पनि मुभ भन्छ। बर्ड, अनि आकाशमा चराहरू उडेको देखाएको छ नि भाइ बहिनीहरू तिमीहरूले, हो त्यो भनेको यो पनि आफू मुभ गरेको हो। अनि यो अर्को छ डग। डग पनि दगुरेको हिँडेको देखेको छ नि, हामीले बोक्नु त पर्दैन खासै, हामी बिहान बिहान डगलाई लिएर कतिजना त मर्निङ वाक पनि जान्छ होला है। हो त्यो डग आफै हिँड्छ, त्यही भएर लिभिङ थिङ्स मुभ, डग पनि लिभिङ थिङ्समा पर्छ। अब non living things, non living things भनेको के हो? नन लिभिङ थिङ्स भनेको जो हिँड्न, खान, डुल्न र ठुलो हुन सक्दैन तिनीहरू नन लिभिङ थिङ्स हो। अब नन लिभिङ थिङ्स को फिचर्सहरू पढौँ है त। Non living things do not breathe. Non living थिङ्सले सास फेर्दैन, जस्तो कि हाम्रो झोला, टेबल, किताब, घरहरू पनि हाम्रो यिनीहरूले सास फेर्न सक्दैन। अर्को living things do not eat. हाम्रो नन लिभिङ थिङ्स यिनीहरूले खान्छ र केही खाँदैन नि। तिम्रो झोलाले कहिले खाएको देखेको छ? टेबलले, बुकले, घरले त्यसैले खान्छ? खाँदैन नि। खाने भए त अनि कति ठुलो ठुलो हुने भए त अनि हामीले कहाँ यसलाई बोक्न सक्थ्यौँ, सक्दैनथ्यौँ नि। Non living things do not move. तिमीहरू भाइ बहिनीहरू स्कुलबाट आएर झोला एक ठाउँमा राख्छ अनि आफै झोला तिमीहरू जता गयो त्यतै त्यतै हिँड्छ र त्यहाँ राख्यो भने हिँड्दैन नि, त्यो त जहाँ राख्यो त्यहीँ रहन्छ। यो चाहिँ हिँड्न नसक्ने भएर भन्छ non living things do not move. अर्को non living things do not grow. Living थिङ्सहरू त ठुलो ठुलो, हामी पहिला सानो थियौँ पछि ठुलो ठुलो हुन्छौँ, तर झोला, किताब, कापी, टेबल, पेन, पेन्सिल केही कुराहरू पनि कहिले पहिला सानो पछि ठुलो ठुलो भएको देखेको छौ? छैन नि। त्यो भनेको तिनीहरू ग्रो हुन सक्दैनन्, त्यही भएर भन्छ non living things do not grow. अब यहाँ हेर है, हाम्रो नन लिभिङ थिङ्सहरू के के हो? हाम्रो किताब, बुक पनि नन लिभिङ थिङ्स हो। BOOK book, book भनेको किताब। अर्को छ टेबल, यो बुकले पनि खाँदैन हिँड्दैन, त्यही भएर यो नन लिभिङ थिङ्स। अब अर्को छ टेबल, टेबल पनि हाम्रो नन लिभिङ थिङ्स हो। TABLE table, table पनि नन लिभिङ थिङ्स। अर्को छ ब्याग, BAG bag, bag भनेको झोला, झोला पनि खाने ठुलो हुने हुँदैन, त्यही भएर यो पनि झोला पनि नन लिभिङ थिङ्स हो। ग्लास, अनि तिमीहरूले ग्लास पनि देखेको छौ होला, पहिल्यैदेखि सानोदेखि खाइरहेको ग्लासहरू हेरेर तिमीहरू पहिला जत्रो थियो त्यत्रै, पछि तिमीहरू ठुलो हुँदै हुँदै त ठुलो भएको छ छैन नि। भाइ बहिनीहरूले त्यस्तो देखेको छ, त्यो देख्यो भने त अचम्म हुन्छ है, फेरि कहिले पनि यो त्यस्तो गर्न सक्दैन, त्यही भएर ग्लास पनि नन लिभिङ थिङ्स हो। हाउस, हाउस पनि नन लिभिङ थिङ्स हो। Thank you. अरू केही क्वेसन छ भने अनलाइन स्कुल गर्न सक्नुहुन्छ। राम्रोसँग पढ्नु, राम्रोसँग गर्नु। केही कन्फ्युज भयो भने फेरि रिपिट गरेर हेर्नु, फेरि पनि आएन भने हामीलाई सोध्न सक्नुहुन्छ। Thank you.